स्कोप एन्ड प्लेसमेन्टको बारेमा कुरा गर्नेछौँ। यसमा बीबीएस पढिसके पछाडि चाहिँ कस्तो खालको स्कोपहरू रहेको छ र क्यारियर अप्सनहरू कस्तो खालको रहेछ। तपाईँ चाहिँ एउटा ब्याङ्कर बन्न सक्नुहुन्छ, तपाईँहरू ब्याङ्क म्यानेजर बन्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ बिजनेस एनालिस्ट बन्न सक्नुहुन्छ। हाम्रै नेपाल देशमा चाहिँ थुप्रै ब्याङ्कहरू रहेको छ। त्यस ब्याङ्कमा भ्याकेन्सी खुला आइसके पछाडि तपाईँहरू चाहिँ आवेदन दिएर तपाईँहरू चाहिँ विभिन्न खालको पोस्टहरूमा चाहिँ ब्याङ्किङमा जब खान सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरू चाहिँ बिजनेस एनालिस्ट बन्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ चाहिँ स्टोक ब्रोकर बन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ टिचर वा प्रोफेसर बन्न सक्नुहुन्छ। एकाउन्टेन्सी वा इकोनोमिक्सहरू टिचिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब चाहिँ क्यारियर अप्सन्सहरू यसमा के कस्तो रहेको छ, यसमा फर्दर स्टडी चाहिँ के कस्तो गर्न सकिन्छ। तपाईँ चाहिँ एमबिएस पढ्न सक्नुहुन्छ, एमबिए पढ्न सक्नुहुन्छ वा एलएलएम पढ्न सक्नुहुन्छ र मास्टर्समा धेरै खालको चाहिँ कोर्सहरू पढ्न सक्नुहुन्छ। अब हामी चाहिँ अन्तिम कन्क्लुजनतर्फ आइसकेको छौँ। बीबीएस पढिसके पछाडि चाहिँ तपाईँहरू पढिसके पछाडि चाहिँ तपाईँहरूलाई एउटा चाहिँ बिजनेस गर्ने खालको चाहिँ बनाइदिन्छ, जसमा चाहिँ तपाईँहरू थुप्रै खालको विषयहरू पढ्नुभएको छ। प्रिन्सिपल अफ म्यानेजमेन्ट, इकोनोमिक्स, यस्ता खालको विषयहरू पढेर तपाईँ चाहिँ बिजनेसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईँ आफै चाहिँ स्टार्टअप गर्न सक्नुहुन्छ र यस्ता खालको तपाईँहरू चाहिँ जानकारीहरू वा शिक्षणहरू तपाईँहरू पाउन सक्नुहुन्छ बीबीएस पढिसके पछाडि। र अन्तिममा यस्तै खालको भिडियोको लागि तपाईँ चाहिँ हाम्रो यो युट्युब च्यानल ट्यु नोटिस सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, फलो र सेयर गर्नुहोला। धन्यवाद।